म चाहेर पनि आफ्नो पेसामा फर्किन सकेको थिइनँ। निकै लामो समयको अन्तरालपछि यो चलचित्र मार्फत म अभिनय यात्रामा फर्केको छु र अब निरन्तर रूपमा चाहिँ कलाकारितालाई अगाडि बढाउने भन्ने अठोट र सङ्कल्पका साथ अगाडि बढेको छु।
मलाई त एकदम मन पर्यो, म त रोएको रहेको थिएँ, म त कन्ट्रोल गरिरहेको थिएँ आँसु।
दर्शकहरूले एकदम राम्रो फिडब्याक दिनुभएको छ, त्यो कुराले निकै धेरै हर्षित भइरहेको छु। हाम्रो टिम नै सबैजना एकदम भावुक भइरहेछ।
उफ, म त क्या नर्भस थिएँ बिहानदेखि होइन, अब कस्तो हुन्छ भनेर। अनि अहिले चाहिँ जे होस् त्यो नर्भसनेस गएको छ।
सुपर डुपर यो पूर्णबहादुर दोस्रो कथा छुट्टै छ, तर त्यति नै जान्छ। खोइ ऊ हाम्रो भाइ विजय होइन त?
मन पराइदिनु भएको छ उहाँको क्यारेक्टर। धुर्मुस भनेर कसैले पनि चिन्नु भएन होइन, धेरैजनाले धुर्मुस हो र भन्ने कुरा पनि आइरहेको थियो त्यहाँ बाहिरपट्टि होइन। त्यसले गर्दाखेरि त्यसले पनि दर्शकको एउटा रोचकको विषय चाहिँ बनेको छ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
मैले चिनेँ त, अनि के चाहिँ मैले तिमीलाई चाहिँ चिनेन छु क्या, यामा मै हिरोनी जस्तो भइसक्यो क्या। सुपर डुपर यो पूर्णबहादुर दोस्रो कथा छुट्टै छ, तर त्यति नै जान्छ। खोइ ऊ हाम्रो भाइ विजय होइन त?
उहाँ दर्शकबाट आएपछि आयो नि, अब
तोड्दै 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 जाने त हो,
हरेक चिज तोड्ने हो। Thank you, thank you.
दाइ कस्तो
Thank you, thank you यार, thank you. राम्रो आइरहेछ, दुईवटा तिनवटा हलमा गयौँ, हामीलाई रमाइलो प्रतिक्रिया आइरहेछ, धेरैले मन पराइरहनु भएको छ।
मलाई आउँछ भन्ने थाहा थियो। मेरो कसरी विजय कतिखेर, विजय मामा कतिखेर आउँछ भनेर सोधिरहेको थिएँ।
ए के छ, ठिक छ? हो।
यतिखेर सीताराम कटेल धुर्मुसलाई यहाँनिर देख्न सक्नुहुनेछ। उहाँका फ्यानहरू चलचित्र हेरिसकेपछि उहाँसँग फोटो खिचाइराख्नु भएको छ। एकदम दर्शकको भिड छ, भिड लागेको छ। यता हुनुहुन्छ दाइ। दाइ कस्तो भइरहेछ?
हजुर, एकदम रमाइलो भइरहेछ। मुभीलाई सबैले माया गरिदिनु भएको छ, सबै दर्शकहरूले एकदम राम्रो फिडब्याक दिनुभएको छ, त्यो कुराले निकै धेरै हर्षित भइरहेको छु। हाम्रो टिम नै सबैजना एकदम भावुक भइरहेछ।
जस्तो यहाँनिर अब देखिन्छ होइन, हल पुरै भिड छ, हाउसफुल छ होइन, कतिको उत्साहित बनाइरहेको छ?
एकदम उत्साहित बनाइरहेछ। अब देखिहाल्नुभयो यति धेरै भिड छ, सबैले एकदम सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ, मुभीलाई मन पराइदिनु भएको छ। सम्पूर्ण दर्शक महानुभावप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यहाँ दर्शकहरूले भनिराख्नु भएको छ अहिलेसम्म के रेकर्ड ब्रेक गरेको पूर्णबहादुरको सारङ्गीलाई पनि यसले चाहिँ टप्ने देखियो भनेर भनिराख्नु भएको छ।
अब यस्तो छ, अब यो पूर्णबहादुरको सारङ्गी एउटा इतिहास रचेको चलचित्र हो। अब यो छुट्टै विशेषताको चलचित्र हो। अब उहाँहरूको आशीर्वाद लागोस्, त्यही भन्न चाहन्छु।
जस्तो लामो समयपछि अभिनयमा फर्किनु भएको छ होइन, कि अब यो फिल्मले यतिका राम्रो प्रतिक्रिया पाइराख्दाखेरि धुर्मुस दाईलाई फेरि अब यो रङ्गमञ्चमा फर्काउनु छ त?
अब त्यो त दर्शक महानुभावहरूको हातमै भर पर्ने कुरा हो। म चाहेर पनि आफ्नो पेसामा फर्किन सकेको थिइनँ। निकै लामो समयको अन्तरालपछि यो चलचित्र मार्फत म अभिनय यात्रामा फर्केको छु र अब निरन्तर रूपमा चाहिँ कलाकारितालाई अगाडि बढाउने भन्ने अठोट र सङ्कल्पका साथ अगाडि बढेको छु।
के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूकै कारणले हामी यो स्थानसम्म छौँ। सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूलाई एकचोटि हेर्नै पर्ने चलचित्र बनेको छ लाजा शरणम। यो आफ्नै परिवेश, समसामयिक घटना लगायत पारिवारिक कथावस्तुलाई समेटिएको छ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि एकपटक लाजा शरणम हेर्न आउनुहोस् र निकै लामो समयको अन्तरालपछि म पनि यो चलचित्र मार्फत यहाँहरू समक्ष आएको छु, एकचोटि हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
दाईलाई पछाडि अडियन्सले हेर्न चाहिरहेको छ।
हजुर।
यहाँ देख्न चाहनुहुन्छ, देख्न सक्नुहुनेछ यहाँ धुर्मुस दाईलाई घेरिरहेको हामी देख्न सक्छौँ। दाईसँग के माग्नु हुँदैछ अरे?
सोना माग्नु परेको छ दाइसँग। फिल्ममा एक्टिङहरूदेखि लिएर हरेक मतलब चिजहरू जो पर्फर्मेन्सहरू छ राम्रो छ। विजय दाईको चाहिँ एकदम my dear म बेस्ट, एकदम मेरो दाई चाहिँ बेस्ट, एकदम राम्रो। विजय दाईको चाहिँ मलाई विजय दाईको एक्टिङै मनपर्छ।
अब यहाँ तपाईँकै अगाडि हुनुहुन्छ होइन, यहाँनिर यहाँ दर्शक हुनुहुन्छ पक्कै पनि होइन, कस्तो लाग्यो फिल्म?
मलाई त एकदम मन पर्यो, म त रोएको रहेको थिएँ, म त कन्ट्रोल गरिरहेको थिएँ आँसु। कर्णालीको सिनले।
सिनले है पहिलो सो यो हेरिसक्नु भएको छ होइन, कतिको राम्रो लाग्यो फिल्म चाहिँ?
हजुर, एकदम इमोसनल भयो म त। हजुर, मलाई त एकदम मन पर्यो। लाइम I'm sorry, त वर्डै निस्किरहेन।
नर्भस भयो।
टाइम एकदम लामो भयो भने म त एकदम इन्जोय गरेँ। 3 आवर्सको थियो होला त्यो, म त 3 आवर्स चाहिँ पुरै स्क्रिनबाट आँखै हटेको थिएन।
जस्तो आज यहाँ कलाकारहरू पनि हुनुहुन्छ, कलाकारहरू पनि आउनु भएको छ होइन, के भन्नुभयो, कुराकानी गर्नुभयो होला नि त होइन?
कुराकानी भेट्न त भेटेँ, परबाट मात्रै हेरेर चाहिँ उहाँसँग मात्रै भेटेँ, अरूसँग चाहिँ भेट्नै बाँकी छ।
सबैभन्दा राम्रो चाहिँ कसको लाग्यो?
म त कर्णालीकै एक्टरहरूकै राम्रो लाग्यो, उहाँको राम्रो लाग्यो, अरू विजय बराल सरको पनि राम्रो लाग्यो, सबैको राम्रो लाग्यो मलाई त्यो ओभरअल।
अब प्रत्यक्ष दर्शकले तपाईँलाई यति राम्रो कम्प्लिमेन्ट दिइराख्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
उफ, म त क्या नर्भस थिएँ बिहानदेखि होइन, अब कस्तो हुन्छ भनेर। अनि अहिले चाहिँ जे होस् त्यो नर्भसनेस गएको छ अनि I am happy अनि होपफुल अझै राम्रो होस् भनेर खुसी छु।
You want to say something?
Thank you.
दाइ हलमा छौँ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
एकदमै एकदमै राम्रो। हामी अहिले लगभग 3वटा हल चाहिँ हिँड्न भ्याइयो अहिले, यिनी सिनेमा, उता कालीमाटीको र यो आइप्लेक्समा चाहिँ। अनि एकदमै अति नै राम्रो रेस्पोन्स र अलिकति पूर्णबहादुरको सारङ्गीको कुरा पनि उठाउनुभयो उहाँहरूले। त्यो एउटा छुट्टै किसिमको पाटो, एउटा पूर्णबहादुरले एउटा राम्रो होइन सफलताको शिखर चुमेको थियो भने अर्को चलचित्र चाहिँ अब लास्ट शरणम हुनेछ भन्ने खालको जुन प्रतिक्रिया दिँदाखेरि वास्तवमै एकदमै हौसला प्राप्त भएको छ हामी अब सम्पूर्ण टिमलाई। र एकदमै मारामार छ सबैतिर, किनभने दर्शकहरू ओहिरिनु मात्रै होइन, दर्शकहरूलाई सन्तुष्टि दिनु पनि एउटा ठुलो कुरो थियो होइन, एकदमै च्यालेन्जिङ थियो। त्यो चिज चाहिँ मिट भएको अहिले फिल भएको छ, उहाँहरूले एकदमै खुसी व्यक्त गर्नुभएको छ। र साथै पार्ट टूको पनि कुरा एकदमै आयो, वेटिङको कुराहरू पनि आयो। त्यसले गर्दा
के छ त लाज शरणको पार्ट 2 बन्ने सम्भावना कतिको देख्दै हुनुहुन्छ?
एकदमै प्रबल सम्भावना नै छ र हामीले पनि त्यो हिसाबको प्लान पनि गरिरहेछौँ होइन। म चाहिँ स्टार्टिङ कुमारसँग स्टार्टिङ राइटिङबाटै बसेको भएको हुनाले पनि र एज अ प्रोजेक्ट एडभाइजरको हिसाबले पनि हाम्रो त्यो अब धेरै किसिममा हाम्रो सल्लाह भएरै भएको हुन्छ। हरेक कुराहरू एउटा टिमले गर्ने काम हो र नेक्स्ट यदि दर्शकहरूले चाहनुहुन्छ भने होइन, अर्को पनि हेर्न चाहनुहुन्छ त्यो डेफिनेटली हामीले बनाउनै पर्छ, तर अलिकति नहतारिकन होइन, अलिकति समय लगाएर बनाउने भन्ने सल्लाह चाहिँ हो।
जस्तो ट्रेलर पनि आउट नभइकन होइन यति धेरै दर्शकहरू आउनुमा सकिगोनीको कतिको प्रभाव देख्नुहुन्छ?
होइन, डेफिनेटली तपाईँको सकिगुनी, अब सकिगुनी मात्रै होइन, भद्रगोलदेखि सकिगुनी यो 11-12 वर्षको जोर्नीमा जुन चिज उहाँहरूले कमाउनु भएको छ होइन, सकिगुनी भद्रगोल चाहिँ 24 घन्टा नबित्दै 10 लाख 12 लाखले हेरिसक्नुहुन्थ्यो होइन, 1 मिलियन क्रस भइ नै हाल्थ्यो भनेपछि त्यो किसिमको अडियन्सले पनि साथ दिनुभयो। साथै यसको प्रमोसनहरू कस्तो भइदियो भने हामीले गर्ने भन्दा पनि आफै अटोमेटिकली भइदियो यहाँ, किनभने अलिकति केसका कुराहरू पनि आए होइन, उहाँको हाम्रो धुर्मुसजीको चाहिँ गेटअप कोहीसँग मिलो भन्ने कुराहरूले पनि चर्चा पायो। त्यसले गर्दाखेरि हामीले त्यो टेलर फाल्न पनि भ्याएनौँ र फाल्नु पनि परेन।
जस्तो धेरै लामो समय पछाडि धुर्मुसलाई हामीले पर्दामा देखेका छौँ, स्क्रिनमा देखेका छौँ होइन, कतिको आतुर हुनुहुन्छ जस्तो लाग्छ धुर्मुसलाई हेर्न चाहिँ दर्शकहरू?
ए एकदमै एकदमै अहिले त्यो भिड नै देख्दाखेरि उहाँप्रति जो एकदमै उहाँहरूलाई पुरा एप्रिसिएट गरिरहनु भएको छ होइन, त्यो भिड देख्दाखेरि चाहिँ डेफिनेटली त्यो चिज हो र मन पराइदिनु भएको छ उहाँको क्यारेक्टर। धुर्मुस भनेर कसैले पनि चिन्नु भएन होइन, धेरैजनाले धुर्मुस हो र भन्ने कुरा पनि आइरहेको थियो त्यहाँ बाहिरपट्टि होइन। त्यसले गर्दाखेरि त्यसले पनि दर्शकको एउटा रोचकको विषय चाहिँ बनेको छ।
जस्तो अब धुर्मुस लामो समय पछाडि कमब्याक भइराख्दाखेरि योबाट नै होइन धुर्मुस फेरि रङ्गमञ्चमा फर्किने कतिको सम्भावना देखिरहेको?
होइन, 100% त्यो त चान्सै छैन। अब उहाँ कलाकारितामै आउनुहुन्छ जहाँसम्म लाग्छ, उहाँले पनि एक किसिमको अब एउटा निर्णय गरिसक्नु भएको छ होइन, अब कलाकारितामै रमाउने, अब यसमै सम्पूर्ण दिने र धुर्मुस जस्तो मान्छे चाहिँ चलचित्र क्षेत्रको लागि एकदमै नितान्त आवश्यक हो। ऊ एकदमै कलाको भण्डार, प्रतिभाको चाहिँ भण्डार हुनुहुन्छ उहाँ खजाना हो, म चाहिँ त्यसरी भन्छु। र धुर्मुस चाहिँ अब मेरो चाहिँ स्ट्रगलदेखिकै साथी भएको हुनाले पनि म राम्ररी चिन्छु र उहाँको प्रतिभालाई पनि मैले जानेको छु र डेफिनेटली उहाँले यसमै काम गर्नुपर्छ भन्ने मेरो सुझाव पनि हो।
जस्तो कतिपयले चाहिँ होइन यो टेलिसिरियल जस्तै त होला नि होइन, यो कमेडी त होला नि, टेलिसिरियल भन्दा गतिलो नहोला नि भन्नेलाई आज दर्शकले राम्रो झापड दिए।
दर्शकले झापड पनि के भन्नु, यहाँ चाहिँ के हो भने दर्शक नै हुनुहुन्छ त्यो चिजको कमेन्टहरू निकाल्नु भएको थियो, मिश्रित प्रतिक्रियाहरू थिए पहिले होइन, र त्यो स्वाभाविक पनि हो। किनभने स्वाभाविक किन हो भने अब सबैजनाले अहिले नै चाहिँ ए भयङ्कर बबाल बनाउँछ भनौँ भने एक्सपेक्टेसन हाई हुन्छ, अनि हामीले त्यो चिजलाई चाहिँ पोजिटिभ नै लियौँ, किनभने सोच्न दिनु न, सोच्न त पाइयो नि त होइन, हुन पनि सक्छ, अब कतिले बा सिरियलले पनि बनाइदिएको हुनसक्छ होइन। अनि त्यो एक्सपेक्टेसन आदिले राख्नु भएको थियो होला, तर अब मुभी हेरिसकेपछि चाहिँ उहाँहरूले प्योर एकदमै शुद्ध चलचित्र भेट्नुहुन्छ क्या, भेट्नु भएको छ। अहिलेको प्रतिक्रिया हामीले बुझ्दाखेरि चाहिँ
भनेपछि कमेडियनहरूले दर्शक रुवाउन पनि सक्ने रहेछन् है।
मजाले धेरै अब हेर्नु, अब तपाईँहरूले पनि लगभग सँगै बसेर पनि हेर्नुभयो होला होइन, जस्तै हँसाउने चिज पनि छ त्यहाँ, क्युरियस छ, थ्रिल छ त्यहाँ, सस्पेन्स छ त्यहाँ, ड्रामा छ होइन, त्यहाँनिर अब सेन्टिमेन्ट छ होइन। अब कतिपय ठाउँमा हाँस्दा हाँस्दै मुटु गाँठो पऱ्यो भन्ने शब्दहरू पनि सुन्न पाइयो त्यहाँ। अनि धेरैजना रुइरहनु भएको थियो, त्यो यति रुइरहनु भएको थियो कि एन्डिङको पार्टसम्म पनि रुइ नै रहनु भएको थियो। भनेपछि सबै कुरा नै गर्न सक्ने रहेछन् कलाकार।
के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई एकदमै अहिलेको यो प्रतिक्रियाबाट हामी हौसिएको पनि छौँ र दर्शकहरूको मेन अहिले जुन अब पाइरहनु भएको छ, तपाईँले मिडियाहरूबाट सबै हेरिरहनु भएको होला, विश्वास गरेर आएर हेरे हुन्छ, ढुक्कसँगले विश्वास गरे हुन्छ। यदि मैले बोलेका कुराहरू झुटा ठहरिएमा चाहिँ जिन्दगीमा मेरो कुरामा विश्वास नगरे पनि हुन्छ, म त्यति चाहिँ ठोकुवा दिएर भन्न सक्छु।
टिकटको पैसा चाहिँ फिर्ता हुँदैन।
त्यो चाहिँ मैले भनिनँ, त्यो मेरो पार्ट भएन।
हस्, धन्यवाद दाइ।
ल, thank you, thank you so much.
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.